तपाईँहरूलाई थाहा छ म कुन ठाउँमा आएको छु भनेर? सायद तपाईँले यो देखेर तपाईँले थाहा पाइसक्नुभयो होला। म आश्रय गाउँपालिका वडा नम्बर 4 को यो इवा भन्ने ठाउँमा आएको छु। जुन यो घरको चाहिँ यो फुलको माली हुनुहुन्छ हाम्रो जुन दिदी, अनि उहाँको घरमा म आइपुगेको छु र मैले हाम्रो धन्यवाद।
सेवारो। तपाईँहरूलाई स्वागत छ मेरो घरमा।
र दिदीलाई मैले एउटा क्वेसन सोधेँ, दिदी यति धेरै फुलहरू रोप्नु भएको छ भनेपछि यहाँ त फुलहरू धेरै प्रजातिकोहरू होला, यति धेरै फुलहरू कलेक्सन गर्न त धेरै टाइम पनि लाग्छ होला। अनि विशेष गरी यो कलेक्सन गर्नको लागि चाहिँ को कोले कलेक्सन गर्नुहुन्छ यो फुल चाहिँ?
यो फुल हामी सबैजना परिवारको, म अनि मेरो सासू मम्मी अनि मेरो हस्बेन्ड अनि बुवा। बुवा चाहिँ घरमै प्रायः जस्तो अहिले बुवा यतै घरमै हुनुहुन्छ, बुवाले हेरिदिनुहुन्छ दिउँसो पख, नत्र बच्चाले सकिदिन्छ नि त फुल।
भने चाहिँ घरको सबैजनाले नै यो कलेक्सन चाहिँ गर्नुहुन्छ?
सबैजनाले कलेक्सन गर्छौँ। अनि म धेरै जसो स्याहार्ने चाहिँ मम्मीको काम हुन्छ, मम्मीले धेरै स्याहार्नुहुन्छ, फुलहरू धेरै हेर्नुहुन्छ। अनि मम्मी चाहिँ अब मम्मीले हेरिदिनुहुन्छ, म ल्याउँछु, मम्मीले पनि ल्याउनुहुन्छ, सबैजनाले ल्याउँछौँ हामी फुल। अनि त्यसमा मम्मीले चाहिँ बढी केयर गर्नुहुन्छ।
बढी केयर गर्नुहुन्छ।
अब मम्मी यहाँ नजिकै हुनुहुन्छ, अफिस मम्मीको नजिक छ अफिस, आउनुहुन्छ चाँडै अनि हेर्नुहुन्छ। म त आइपुग्दा रात पर्छ, त्यही भएर
भनेपछि अनुमानित त्यहाँ फुलहरू चाहिँ कतिवटा होला यहाँनिर चाहिँ, यहाँ घरभरिमा चाहिँ?
2-3 हजार गमला गमला छ।
2-3 हजार गमला छ।
अब यो पटसट गमला सबै गरेर 2-3 हजारभन्दा माथि नै होला, किनभने अब त्यो गन्ने सम्भवै छैन। त्यही भएर
भनेपछि त यो गमलाको मा पानी त प्रत्येक दिन लाउनुपर्छ होला। यसलाई पानी मात्रै लाउनको लागि चाहिँ कति टाइम लाग्छ होला?
पानी लाउनलाई 2 घन्टा म्याक्सिमम्, 2 घन्टा लाग्छ।
पानी लाउन मात्रै 2 घन्टा लाग्छ।
अब बिस्तारै लाउँदा अलिक 2 घन्टा नियमित लाउनु पऱ्यो।
भनेपछि नियमित लाउनु पर्यो।
एक दिन लाएन भने त यो त मरिहाल्छ नि एक दिन। फेरि यो अलिकति सुक्खा ठाउँ छ, बढी हावा चल्छ, त्यही भएर यहाँ चाहिँ पानी चाहिँ लाउनुपर्छ। फेरि एकदम पानीको चाहिँ यहाँ एकदम सर्टेज छ, त्यही भएर पानी चाहिँ सर्टेज भएको कारणले फेरि सुक्खा छ, एकदम गाह्रो हुन्छ पानी पुऱ्याउन चाहिँ यसलाई।
सर्टेज।
यो नै अब जसोतसो पुऱ्याइरहेछौँ हामीले।
धन्यवाद। याद गर्नु होला, के अरे घरमा धेरै फुल हुने एउटा भनाइ छ नि त, एउटा भनाइ पनि छ, सायद यो होला पनि। घरमा त्यसरी धेरै हुने घरको मान्छेको मन पनि यो फुल जस्तै सफा हुन्छ अरे भन्ने सुनेको थिएँ। अनि तपाईँहरू पनि फुल रोप्न चाहनुहुन्छ भने चाहिँ कति मेहनत लाग्दो रहेछ तपाईँले सुनिसक्नुभयो होला। So thank you so much.